सुनहरी, सुनहरी,
सुनहरी। आहा, कति राम्रो नाम,
सुनहरी, सुनको हरि,
सुनको हरि, सुनहरी हैन? ल, तपाईँको नामै सुनहरी।
सुनहरीको
तपाईँ ओम शान्तिको भक्त, शिव बाबाको भक्त। शिव बाबालाई पाउनुभयो त आमाले?
पायो। शिव पाएपछि अब के चाहिन्छ? केही चाहिँदैन।
कस्तो रहेछ शिव?
शिव भएर एकदम खुसी हुन्छ।
उहाँको रूप र रङको बारेमा अलिकति भनिदिनु न।
पहिला सुरुको फेरि भन्नु के, पहिला सुरुको यहाँ भकुन्डेमा ओम शान्ति छैन।
हजुर हजुर, भन्नुहोस्।
म त ओम शान्ति हाम्रो घर चाहिँ धुलीखेल हो, धुलीखेल घर।
भन्नुहोस् न, भन्नुहोस्।
अनि धुलीखेलमा ओम शान्ति छ बस्यो। अनि यहाँ भकुन्डे त्यहाँ पसल छ, छोराहरू छ। यहाँ भकुन्डे कसले ऊ सेन्टर एउटा खोलिदिन्छ भनेर आश भने भने मेरो छोरी मर भने गएर आएर त्यहाँ मेरो कान्छा छोराको घरमा किनेको त्यहाँ राखिदियो।
ए भनेपछि पहिला घरबाट सुरु गर्नुभयो।
घरबाट सुरु अहिले त्यहाँ 5 वर्ष राख्यो। 5 वर्ष राखेर अलिक ठाउँ अलिक पुगेन। अनि हाम्रो नातिले पुगेन, ओम शान्ति अलिक कता राख्नु भनेर भने अलि यहाँ राखेको, यहाँ यो घरमा यो तलामाथि छ, त्यो समबायाको घरमा बस्यो।
ए उता घरमा एकदम माथि।
मेरो यहाँ छोरीले त्यसो राख्यो, दाइ ओम शान्ति राख्यो, 5 वर्ष राख्यो घरमा। फेरि मलाई त्यही सुत्ने त्यही खाने म आनन्द शुद्ध हुन्छ नि त्यहाँ ब्रह्मकुमारीसित बस्ने बस्यो, 5 वर्ष बस्यो। अब यहाँ सरुवा भयो। अहिले यहाँ फेरि यो तला बाबा 2 तला बनाइदियो बाबा भनेर 2 तला बनायो। हाम्रो छोराको पनि बाबा भन्ने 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 5 तला बनायो, 5 तला बनायो। त्यस्तो खुसी लाग्यो। अब म अलि बिरामी भयो। बाबाको रूप बाबा कस्तो रूप बाबा, त्यो लिङ्ग देखाइदिन्छु, आँखा दुइटा मुख त्यसो ज्योति ज्योति त्यो आउँछ। पहिला सुरु त मलाई त ओम शान्ति हिँडेको बेलामा तल्लो भएको ज्योति, यो किरा कहाँ आएको किरा भन्यो। अहिले त्यो आयो भने बस्यो। अहिले फेरि म सुत्यो भने त बाँसुरी बजाएर सुनिदिन्छ, कता बाँसुरी बजाएको भन्यो। अहिले एउटा फेरि मादल बजाएर गऱ्यो, कहाँ बजायो भने उठ्यो, कहाँ सारा सुरु छैन हाम्रो ढिल्केल घरमा। अब यो के भनेको भने मलाई नउठ्यो भने त खाता उचालिदिन्छ। अहिले बाबाले त्यो उठ भनेर उठ्नु, म 2-3 बजे 2 बजे फेरि उठ्यो बाबा याद गर्ने, 2 बजे पनि उठेर याद गर्ने। बाबाले टुचुक्क गर्छ मलाई त, मेरो खुसी लाग्छ। ओम शान्ति भगवान्। म र बेबी गएर आयो सबै त्यहाँ। मेरो आमा यो अलि रोग लाग्यो, रोग लागेपछि बाबाले मलाई बचाएको छ, बचाएको छ। कति बिरामी भएर त बाबाले बाबा पुकार गरेपछि निको हुन्छ,
ए बाबा पुकार गरेपछि चाहिँ हुन्छ।
निको हुन्छ।
हस्, धन्यवाद।
यस्तो हुन्छ भगवान्।
हस्, शुभ नाम?
शोभा अधिकारी।
बाबा।
अब शिव बाबाको एकदम विश्वास लाग्छ होइन, को सबै बिर्सिन्छ होइन, यहाँ आउँदा बाबाको याद गर्दा आनन्द आउँछ,
जस त्यो पीडाहरू भुलिन्छ है।
पीडाहरू भुलिन्छ।
यदु कुमारी अधिकारी।
तपाईँ पनि यहाँ आउनुहुन्छ, सधैँ आउनुहुन्छ?
म त 9-10 वर्षै भइसक्यो।
ए कति वर्ष हुनुभयो तपाईँ?
ए म त भएँ धेरै उमेर भयो 70 भएँ।
होइन, उमेर, तपाईँको उमेर कति? सही भनेपछि वृद्ध भत्ता खाइसक्नु भयो। तपाईँ यहाँ आउनुहुन्छ, अब छोरा नातिहरू पनि हुनुहुन्छ यहाँ होइन? हजुरले चाहिँ यहाँ आएर के पाउनुभयो, के प्राप्त गर्नुभयो तपाईँले?
हामीले अब साँच्चै भन्नुपर्दा आफूले सोचेको कुराहरू पनि पुगिराखेको छ। आफूलाई यहाँ आएपछि आनन्दी पनि आउँछ। यो ओम शान्ति भनेर हामीले आत्माले धेरै ठुलो मानेको छ, धेरै आनन्द, हजुर आनन्द।
भनेपछि आत्माको शान्ति अनि आनन्द।
त्यो यहाँ भकुन्डे टाढी नै थियो, यहाँ सर्या उहाँ।
यहाँ आएर चाहिँ ए यहाँ आएर चाहिँ के के गर्नुपर्छ तपाईँहरूले?
हामीले बाबालाई सम्झिनुपर्छ, याद गरेर बस्नुपर्छ,
भोग लाउनु,
भोग लगाउनुपर्छ।
मिलेर भोग लाउने।
राधा अधिकारी।
हजुर, ए अनि यहाँ आउनुभएको कति भयो?
राधा अधिकारी। यहाँ स्थापना भएदेखिकै आइरहेको छु।
स्थापना भएदेखि आउनु भएको छ। तपाईँले के पाउनु भएको छ यहाँ आएर?
यही घर गृहस्थीमा वा टेन्सन भएको कुरा यहाँ आएर सौतेली बाबाजीलाई सबै शान्ति हुन्छ।
मनको शान्ति हुन्छ है।
मनको शान्ति।
मेरो शम्भु प्रसाद उप्रेती।
यहाँ आउनुभएको कति भयो तपाईँ?
यहाँ आएको भन्दा नि यो जहिलेदेखि यहाँ हाम्रो भकुन्डे बेसीमा यो स्थापना भयो, लगभग कति सालतिर राजन दाइ? 10 वर्ष। 10 वर्ष भयो यहाँ म भएको। अनि
10 वर्षको अन्तरालमा तपाईँले यहाँ के प्राप्त गर्नुभएको छ?
यहाँ मैले चाहिँ जुन भगवान कसरी चिनिन्छ, भगवान को हुनुहुन्छ र सच्चा भगवान को हुनुहुन्छ भन्ने कुरो चाहिँ राम्रोसँग पहिला यसमा भक्ति, पुरा भक्तिमा म थिएँ। अनि भक्ति नभइकन ज्ञान आउँदो रहेछ। अनि ज्ञानमा आए पछाडि अनि भगवान चाहिँ यो हुन् है, भगवान उहाँ बुझेर मात्र हामीले हरेक कर्म गर्दाखेरि हामीलाई सफलतै सफलता हुन्छ, हरेक पाइला हरेक क्षणमा सफलतै सफलता मिल्छ, शान्ति नै शान्ति मिल्छ भन्ने कुरो मैले फिलिङ गरेँ।
तपाईँको जीवनमा के परिवर्तन भएको छ?
मेरो जीवनमा धेरै परिवर्तन भयो। मेरो घर गृहस्थी अलि त्यस्तै त्यस्तै थियो, डामाडोलै थियो यताउति सबै कुरा, अब छोरा कता छोरी कता यस्तै यस्तै थियो होइन। अनि सबै कुरो यो भएपछि यसले चाहिँ एकदम यो आफ्नो व्यवहारिकता पनि समेट्ने काम राम्रोसँग गराइदियो। अनि त्यस पछाडि अनि अब मेरो घर त यही नै हो। अनि त्यसपछि यहाँ अगाडि एउटा बाबाको आश्रम बन्यो। अनि यो आश्रममा सधैँ आएर सुन्ने बुझ्ने गर्छु।
त्यो पनि भन्ने नि, मैले दिएको जग्गा भन्नु न, भएको कुरा यथार्थ गर्नु न।
होइन, त्यो त्यही त।
ए जग्गा पनि तपाईँले दिनुभएको?
हजुर हजुर हजुर
ए जग्गा दाता हुनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर।
ए ओम शान्तिको लागि जग्गा नै दान गर्नुभएको।
ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको लागि मैले यो भूमि गरेँ। यो किनभने बुद्धले शान्ति सरेको हाम्रो नेपाल, अनि यो पनि शान्ति मार्ग सबैमा होस् र यो योगमय होस्, यो ठाउँ योगमय होस्, सबैलाई यो ज्ञानमा भरिपूर्णता होस् भनेर अनि मैले त्यो ध्येयले यो काम गरेँ।
भनेपछि यहाँ ओम शान्ति स्थापनाको लागि तपाईँले जग्गा दानै दिनुभएको छ।
हजुर हजुर हजुर।
कति आना अथवा कति उसमा 3 आनाको जग्गा चाहिँ तपाईँले दान दिनुभएको छ।
तिन आना हजुर दान दिएको।
भनेपछि तपाईँको मनमा त्यो नै शान्ति।
मलाई त्यो धेरै शान्ति, धेरै आनन्द।
अध्यक्ष होइन म, अध्यक्ष चाहिँ नि उहाँ ब्रह्मकुमारी नै हुनुहुन्छ।
तपाईँ होइन, मलाई मतलब यो स्थापना गराउनको लागि पहल कदमी गर्नमा अगाडि हुनुहुन्छ तपाईँ।
त्यो पहलमा त म त छु अब होइन।
हजुरको शुभ नाम?
मेरो कृष्णप्रसाद अधिकारी हो।
तपाईँ स्थापना कालदेखि नै हुनुहुन्छ?
म स्थापना भन्दा पनि स्थापना हुँदा सुरुमा थिइनँ म पहिला बाहिर बाहिरै थिएँ है।
ए अँ
म पनि आफ्नै कर्म गरिरहेको थिएँ। उहाँहरूको यस्तै यो समय चाहिँ उहाँहरू चाहिँ किन भन्दा यस्तै अब भन्न आउनुभएको रहेछ कि गाउँ गाउँमा। म त्यहाँ काम गरिरहेको थिएँ, यहाँ माथि मेरो खेत थियो, त्यहाँ काम गरिरहेको थिएँ।
अँ अँ
अब मलाई पनि चाहिँ ओम शान्ति भन्ने कस्तो थाहा थिएन कि। अनि म चानस चाहिँ कति 70 साल पुस 28 गते उहाँ कहाँ दैव चानस त्यहाँ पुगेँ, बगुन्डेमा थियो कि त्यतिखेर। अनि अब कोर्स गर्नु पर्यो होइन। अब त्यहाँ गइएपछि अब कोर्स गर्नुपर्छ भन्ने कुरो भयो। म चाहिँ 7 दिनको कोर्स गरेँ। कोर्स गरेपछि मलाई चाहिँ सबै किन भन्दा यो अशान्तिमा भुमारिरहेका मान्छेहरू चाहिँ नि यहाँ आइसकेपछि चाहिँ नि शान्त स्वरूप अनि आफूलाई चिन्ने स्वरूप, भगवान्लाई चिन्न सक्ने स्वरूप, त्यो सबै चाहिँ प्राप्त हुँदो रहेछ यहाँ हो। मेरो कर्तव्य के त? मैले मात्रै खोजेर मात्रै पाउने रहन्छ यहाँ के। यहाँ खोजेर मात्रै पाउनु भने गर्नै पर्ने रहेछ। मेरो भाग्य बनाउने, भाग्यको रेखा खिच्ने नै आफैले रहेछ है। जुन अब भगवानको चाहिँ नि योग तपस्याद्वारा चाहिँ नि सम्पन्न कुरा प्राप्त।
तपाईँले जुन तपस्या गर्नुभयो, योग गर्नुभयो र ओम शान्तिमा आउनुभयो, 7 दिनको कोर्स पनि गर्नुभयो, अन्तमा भगवान चाहिँ को रहेछ?
भगवान भनेको चाहिँ नि अब बिन्दु भनिन्छ है, शिव हुन्। शिव जुन जसका चाहिँ नि पिता छैनन्, माता छैनन्, गोत्र छैनन्, जाति छैन, उहाँ चाहिँ नि ब्रह्माको शरीरमा प्रवेश भएर यो धरतीका चाहिँ नि यो अन्धकार मुलुकमा जब चाहिँ नि पृथ्वीमा जब दुःख हुन्छ नि, जब भयावह चाहिँ नि दुःख पीडित हुन्छन् नि, त्यतिखेर मात्रै भगवान आउनुहुन्छ। सुख पाउन्जेली, हामी स्वर्गमा बसुन्जेली भगवान्ले के पनि हेर्नुहुन्न, उहाँ पनि धाममै बस्नुहुन्छ, परमधाममा बस्नुहुनेछ। जबकि यहाँ यी पतित दुनियाँ भनौँ न, अब मनुष्यहरूले दुःख पाउँछन्, चिल्ल्याउँछन्, कराउँछन्, अनि ब्रह्माको तनमा शरीरमा चाहिँ प्रवेश भएर ज्ञान दिनुहुन्छ। ब्रह्माको चाहिँ आयु 100 वर्ष हो। अनि के रहेछ भन्दा अब ब्रह्माको दिन भनेको चाहिँ सत्य र त्रेता रहेछ है। रात भनेको चाहिँ द्वापर र कली रहेछ
अनि ठिकै छ। भनेपछि तपाईँको विचारमा भगवान भनेको चाहिँ शिव नै हो।
शिव।
मेरो शुभ नाम अब नवराज शर्मा।
नवराज शर्मा, तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ, स्थापना कालदेखि नै आउनु भएको छ?
हजुर, म यहीँको बासिन्दा हुँ। स्थापना कालदेखि भन्दाखेरि यो स्थापना काल 10 वर्ष अगाडि भएको हो। म यहाँ 72 सालदेखि आइरहेको छु।
आउनु भएको छ। तपाईँ यहाँ आइसकेपछि तपाईँले के प्राप्त गर्नुभएको छ?
मैले आजभन्दा अगाडि पाउन नसकेको चिजहरू सबै प्राप्त गरेँ। यहाँ आएर केही प्राप्त गर्न सकेको थिइनँ पहिला, रहेछु। अब यहाँ आएपछि सम्पूर्ण मलाई प्राप्त भयो। अब यस सिलसिलामा सोद्धाखेरि पहिला नम्बर कुरो यहाँहरूलाई नै प्राप्त गर्न पाइयो। यो यहाँहरूसँग भेटघाट भएको थिएन, तिमीहरू आउँदो रहेछ, म नजिकै थिएँ, तैपनि हाम्रो भेटघाट त भएको थिएन नि त। यो भेटघाट गराउने माध्यम पनि यही परमात्माकै आगमनबाटै भयो जस्तो मैले आफूलाई महसुस गरेँ।
ए भनेपछि तपाईँले जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि तपाईँको सन्देश के छ?
मेरो सन्देश के छ भने अब हाम्रो गुणहरू र अवगुणहरूको बारेमा नै हामीले पहिला आफैले मूल्याङ्कन गर्नु पर्यो। मसँग कति गुणहरू छन् र कति अवगुण छन्। अब गुणहरूलाई कस्तोलाई गुण भन्ने रहेछ, कस्तोलाई अवगुण भन्ने रहेछ भन्ने खालको कुराहरू पहिचान गर्नुपर्ने भएको हुनाले एकपटक परमात्मा जसलाई यो कुरोको थाहा छ नि, होइन, जो अमर अजर अविनाशी छ उसलाई नै थाहा हुन्छ सबै कुराहरू। अनि त्योसँग आएर त्यो ज्ञान सिक्नु पर्यो। म सब कुरोलाई भन्छु, आफ्नो करियर बनाउनको लागि हामीमा भएका अवगुणहरूलाई मेटाएर हामी गुणवान बन्नको लागि परमात्माको शरणमा आउनै पर्छ एक दिन भनेर म सबैजनालाई यहाँ आउन आह्वान गर्छु, अथवा कहीँ बसेर पनि परमात्माको ज्ञान सुन्न र अरूले सुनाउन सके पनि म चाहिँ उहाँहरू स्वास्थ्य अनुरोध गर्छु। सब
भिडियो सेटिङ
लक्ष्मी नै छैन कहाँ
यसको पनि त्यही भइसक्यो।
कहाँ?
1.5।
अमृत हजुर, अमृत।
10 10।
त्यो आमा भनेर
आयो।
के छ
त्यसले त्यो डल्लो।
सब्जी पनि छ, हजुरले माथि प्लेट चम्चा माथिबाट ल्याएर हो पक्नु है, माथि मसँग हेर्नु त।
आज आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन कुमार लामा। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एचटिभी नवबुद्ध, जिक्तेन खबर अनि सारा अनलाइन खबर। यो भगुन्डेको बजारमा रहेको एउटा शान्त, एकदम सुन्दर र शान्त ठाउँ, जहाँ भगवान शिवको ध्यान अनि भगवान शिवको योग र साधना युक्त स्थल, धार्मिक स्थल। बाहिरबाट झट्ट हेर्दाखेरि एउटा साधारण घर देखिन्छ। यो कुनै एउटा व्यक्तिको घर हो कि अथवा व्यक्तिको घर हो या के भनेर कसैले पनि यो ठाउँमा के हुन्छ भनेर कुनै पनि अनुमान लगाउन सक्दैन। तर माथि टुप्पामा तिनवटा घेरामा भएको एउटा पहेँलो झन्डा फरफराइरहेको हुन्छ र त्यो पहेँलो झन्डाले के सङ्केत दिइरहेको छ भने यो ठाउँमा भगवान शिवको, ब्रह्माको योग र साधन गर्ने ठाउँ हो र यहाँ शान्ति प्राप्त गर्नको निम्ति यहाँ बिहान बेलुका क्लास हुने, बिहान बेलुका ब्रह्माको बारेमा प्रवचन सुन्न पाउने र यो ठाउँमा गएपछि एउटा दुःख पीडाहरू बिर्सेर आत्मा शान्तिको ज्ञान प्राप्त गर्न सकिन्छ भनेर त्यो झन्डाले सङ्केत दिइरहेको छ। र हामी नवबुद्ध नगरपालिका वार्ड नम्बर 3 को यो स्थान, जहाँ मेथिङकोट पनि भनिन्छ, भगुन्डे बजारबाट नजिक छ, करिब 50 मिटरभित्र नजिक छ र मेथिङकोट, जहाँनिर वडाध्यक्ष हुनुहुन्छ रामशरण होमागाई, उहाँहरूको सहयोग र यहाँ जग्गाधनीसँग पनि हामीले अघि जसले जग्गा दान दिनुभएको थियो उहाँसँग पनि हामीले छोटो संवाद गरेका थियौँ र यहाँ योग साधना गर्नुभएको र भगवान शिवको, ब्रह्माको प्रवचन सुनिरहनुभएका भक्तजनहरूको पनि हामीले थोरै वचनहरू, उहाँहरूको वचनहरू हामीले रेकर्ड गरेका थियौँ। र यो ठाउँमा के हुन्छ त भनेर जो व्यक्ति ओम शान्तिको केन्द्रबाट पठाउनुभएका जो एकजना व्यक्ति हुनुहुन्छ, जसले यहाँ रहनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले प्रवचन दिनुहुन्छ, भगवान शिवको बारेमा ज्ञान दिनुहुन्छ र ओम शान्ति के हो त, ओम शान्तिको विषयमा उहाँले क्लास दिनुहुन्छ र ओम शान्तिको विषयमा यहाँ रहेका आमा बुबा जो पनि ज्ञान लिन चाहनुहुनेहरूका लागि उहाँले प्रवचन दिनुहुन्छ। र हिजो मात्रै हामीलाई वडा अध्यक्षज्यूले भन्नुभएको थियो, यो ठाउँमा गएर तपाईँहरूले छोटो एउटा बाइट लिनुहोला, जहाँ एउटा शान्तिको कुरा सुन्न पाइन्छ, जहाँ राम्रा कुरा सुन्न पाइन्छ, जहाँ गुण र अवगुण के हो छुट्याउने कुराहरू सुन्न पाइन्छ। त्यस कारणले तपाईँहरू त्यहाँ गएर चाहिँ थोरै भए पनि तपाईँहरूले चाहिँ भिडियो लिनुहोला है भनेर हामीलाई भन्नुभएको थियो र उहाँहरूकै साथ सहयोगले आज यो भवन स्थापना भएको रहेछ। एउटा खुसीको खबर, जहाँ हामी अहिले युद्धको कुरा गरिरहेका छौँ, जहाँ हामी अहिले क्रान्तिको कुरा गरिरहेका छौँ, जहाँ अहिले हामीले दुःखको कुरा गरिरहेका छौँ, जहाँ हामी अहिले पीडाको कुरा गरिरहेका छौँ, तर यो ठाउँमा क्रान्तिको कुरा होइन, पीडाको कुरा होइन, युद्धको कुरा होइन, दुःखको कुरा होइन, मनले कसरी शान्ति लिन पाउँछ, आत्माले कसरी शान्ति पाउन सकिन्छ, ज्ञान कसरी प्राप्त गर्न सकिन्छ, गुण र अवगुण के हो कसरी लिन सकिन्छ, कसरी छुट्याउन सकिन्छ भनेर यहाँ यो ठाउँबाट प्रवचन दिइरहनुहुन्छ उहाँहरूले। म उहाँसँगै छोटो संवाद गर्न गइरहेको छु। कार्यक्रममा उहाँलाई स्वागत छ। ओम शान्ति।
ओम शान्ति।
तपाईँ ओम शान्तिको केन्द्रदेखि तपाईँ काभ्रे जिल्लाको नवबुद्ध नगरपालिका वार्ड नम्बर 3 मा रहेको शाखामा आउनुभएको छ।
हजुर,
तपाईँ यो ओम शान्तिको ज्ञान प्रचारमा लागेको कति वर्ष भयो?
म लगभग 12 वर्ष भयो अहिले यो ज्ञानमा लागेको, 12 वर्ष क्रस भयो।
तपाईँले ओम शान्तिको विषयमा यहाँ तपाईँले ज्ञान दिनुहुन्छ, प्रवचन दिनुहुन्छ, तर यहाँ तपाईँ यो ठाउँमा आउँदाखेरि ओम शान्तिको के विषयमा चाहिँ बढी फोकस गरेर प्रवचन दिँदाखेरि चाहिँ यहाँ चाहिँ परिवर्तन हुँदो रहेछ भन्ने अनुभव गर्नुभयो?
हजुर, यस ठाउँमा चाहिँ ओम शान्तिको ज्ञानले त सबभन्दा पहिला के भन्छ त भन्दाखेरि हरेक मनुष्यभित्र रहेका जति पनि अब काम, क्रोध, लोभ, मोह, अहङ्कार जस्ता हैन यस्ता नराम्रा अवगुणहरू जति छन् यसलाई चाहिँ निकालेर देवतामा भएका गुणहरू देवत्व ल्याउने ज्ञान दिन्छ यसले। र मनुष्यहरूलाई कसरी प्रभाव पर्छ भन्दाखेरि विशेष गरेर जो जीवन जिउने शैली, हैन, घर गृहस्थी व्यवहारमा रहेर पनि हरेक आफ्नो काम धन्दा धोरी बालबच्चा सबै बिजनेस व्यापार सम्हालेर पनि भगवानलाई कसरी हाम्रो मन लगाउन सक्छौँ त, भगवानको कसरी याद गर्न सक्छौँ? हर कर्म गर्दाखेरि कर्म योगी भन्छ यहाँ, हैन, हर कर्म गर्दा कसरी योग लगाउने र मनलाई कसरी शान्ति आनन्द सुखको अनुभूति गर्ने र जीवनलाई कसरी सहज ढङ्गले जस्तोसुकै परिस्थिति आइपरे तापनि त्यसलाई कसरी सामना गर्ने भन्ने यस्ता ज्ञानका कुराहरू यहाँ दिइन्छ। र यही जो ज्ञान दिने जो तरिका छ यहाँको, जो यो संस्थाको जीवन जिउने जुन शैली छ, यसलाई सबैले मन पराउनुहुन्छ यहाँ।
यो संस्थाको शैलीलाई मन पराइन्छ।
हजुर
मैले बुझ्न खोजेको कुरा चाहिँ जुन तपाईँ जुन स्थानमा बसेर अहिले तपाईँले हाम्रो प्रश्नको उत्तर दिइरहनु भएको छ, अथवा जुन स्थानमा बसेर भगुन्डे मेथिङकोटको यहाँका आस्था राख्ने जो भक्तजनहरूलाई तपाईँले प्रवचन दिनुहुन्छ, मैले चाहिँ के बुझ्न खोजेँ भने उहाँहरूको मनमा भएको पीडा चाहिँ के पाउनुभयो तपाईँले, र त्यो के भगवान् ब्रह्माको अथवा भगवान् शिवको के कुराले चाहिँ उहाँहरूको त्यो पीडा हटाउन तपाईँ सफल हुनुभएको छ?
हजुर हजुर, उहाँहरूको पीडा भन्नुभएको हजुरले, उहाँहरूको पीडा
हजुर हजुर, अथवा उहाँलाई मनमा शान्ति दिलाउनमा तपाईँ के कुराले चाहिँ सफल हुनुभएको छ?
हजुर, उहाँहरूलाई त्यही हो, शान्ति भनेको वास्तवमा कसरी पाउँछ? मान्छेको जीवनमा जुन अशान्ति छ, दुःख पीडा छ, त्यो जुन छ सबैमा अहिले वर्तमान समयमा, हैन, त्यो दुःख पीडालाई कसरी हटाउने भन्ने ज्ञान चाहिँ यसले दिन्छ। यो ज्ञानमा यही भन्छ कि हामी आत्मा शान्त स्वरूप हो, शान्ति एउटा गलाको हार जस्तै हो। जसरी एउटा रानीको पनि उदाहरण दिइन्छ यसमा। सपोज एउटा रानीले गलामा हार लगाएको हुनुहुन्छ र उहाँले आफ्नो गलामा हार छ भन्ने कुरा याद नभएर उहाँ खोज्दै भौतारिँदै हिँड्नुहुन्छ र जाँदा जाँदा एउटा जो इनार आउँछ, इनारमा यसरी निहुरिँदाखेरि जो इनारमा आफ्नो छाया दर्पण देख्छ अनि पानीको आधारले, पानीको सहायताले गर्दा ए गलामै रहेछ मेरो हार त भन्ने जो एउटा उहाँले आफ्नो गलामा हार भएको जो पानीको आधारबाट पाउनुहुन्छ नि, सेम एउटा उदाहरण हो यो। हामी भित्रै हामी मनुष्य हर आत्मामा सुख शान्ति आनन्द ज्ञान प्रेम शक्ति भरिएको हुँदो रहेछ हरेकको आत्मा। तर त्यसलाई उजागरण गर्नको लागि, त्यसलाई बाहिर प्रस्फुटन गर्नको लागि, त्यसलाई अनुभव गर्नको लागि एउटा माध्यम चाहिँदो रहेछ। त्यही माध्यम चाहिँ ओम शान्तिको ज्ञान हुन आयो र यहाँ चाहिँ आत्माको परिचय, परमात्माको परिचय, सच्चा सुख शान्ति आनन्दको कसरी अनुभव गर्ने भन्ने ज्ञान चाहिँ यसमा सिकाइन्छ र यही ज्ञानको आधारबाट नै यहाँ आउने सम्पूर्ण आत्माहरूले चाहिँ जीवनमा सुखको, शान्तिको, सच्चा आनन्दको, परमानन्दको अनुभूति गर्नुहुन्छ।
भनेपछि भगुन्डेको मेथिङकोटमा रहेका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ आत्मा के हो, ब्रह्म के हो, शान्ति के हो र दुःख के हो, यो कुरा तपाईँहरूले दिनुहुन्छ हैन?
हजुर, परमात्मा, हजुर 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 हजुर।
र तपाईँ आउनुभएको यहाँ कति वर्ष कति भयो यहाँ आउनुभयो तपाईँ?
अहिले वर्तमान समय भर्खरै चाहिँ म यहाँ 2 वर्ष भयो। बाँकी यहाँ स्थापना कालमा सुरुवातमा आजभन्दा 10 वर्ष अगाडि यो भकुण्डे ठाउँमा चाहिँ यो ओम शान्तिको ज्ञान ल्याउन चाहिँ 10 वर्ष अगाडि ल्याएका हौँ हामीले धुलिखेल सेवा केन्द्रबाट। लक्ष्मी दिदी हुनुहुन्छ, उहाँ, म र अरूहरू पनि मिलेर हामी यो ठाउँमा चाहिँ यस्तै चित्रहरू लिएर आएर सुरुवात गरेका थियौँ। त्यतिखेर लगभग 1-1.5 वर्ष बस्ने मौका मिलेको थियो मलाई र बिचमा चाहिँ फेरि मलाई अन्त ट्रान्सफर भइरहेको थियो अन्त सेवाको लागि र फेरि अहिले भर्खरै हालसाल फेरि 2 वर्ष हुन लाग्यो यो ठाउँमा आएको।
तपाईँ लाग्नुभएको 12 वर्ष भयो र तपाईँ यहाँ भर्खर भर्खर पनि यहाँ नयाँ हुनुहुन्छ यो ठाउँको लागि।
हजुर हजुर हजुर
तपाईँ ओम शान्तिमा लाग्नुभएको 12 वर्ष भयो र संसारभरि अहिले जसले पनि के खोजिरहेछ भने शान्ति के हो, आत्मा के हो हैन भनेर चाहिँ सबैजनाले खोजिरहेको छ, भौतारिरहनु भएको छ।
हजुर हजुर हजुर
तर तपाईँले बुझाइदिनुहोस् कि आत्मा के हो?
हजुर। वास्तवमा आत्मा भनेको के हो त भन्दाखेरि हामीमा दुई चिज हुँदो रहेछ, एउटा शरीर, अर्को आत्मा। यो शरीर यत्तिकै चल्दैन, हाम्रो आँखाले देख्छ, मुखले बोल्छ, कानले सुन्छ, हातखुट्टाले चलाउँछ। अब म फलाना ठाउँमा जानु पर्यो भनेर मनले सोचेर यो कर्मेन्द्रिय हिँडिरहेको हुन्छ। अर्थात् हामीलाई भनिन्छ जीव आत्मा। जीव भनेको बाहिर देखिने शरीर, आत्मा भनेको यो शरीरलाई चलाउनेवाला एउटा सूक्ष्म शक्ति, चैतन्य शक्ति रहेछ, जुन शान्त, आनन्द, पवित्र स्वरूपको आत्मा हुँदो रहेछ हाम्रो शरीरभित्र।
जहाँ हजुर हामीले टीका लगाउँछौँ निधारको बिचमा, यसलाई भ्रिकुटी पनि भनिन्छ।
आहा।
यो निधारको बिचमा आत्मा विराजमान भएर यो शरीर रूपी गाडीलाई चलाउने काम गर्दरहेछ।
आहा।
जसरी एउटा ड्राइभरले गाडीलाई चलाउने काम गर्छ, त्यस्तै हाम्रो यो शरीर रूपी गाडीलाई आत्मा ड्राइभर बनेर चलाउने काम गर्दो रहेछ, जसलाई हामीले प्राण पनि भन्छौँ। जसलाई फेरि भक्ति मार्गमा के भनिन्छ भन्दाखेरि आत्मा नै परमात्मा, हामीभित्र परमात्मा छ भन्छन्, जसलाई मन, परमात्मा, आत्मा भन्ने नामले चिनिन्छ। वास्तवमा यो आत्मा रहेछ र यो आत्माभित्रै फेरि मन, बुद्धि, संस्कार हुँदो रहेछ।
आहा।
र यही मनले सोचेको अनुसार नै, जुन मनले सोच्छ, नेगेटिभ पोजिटिभ सोच्छ मनले, त्यो सोचेको कुराहरूलाई चाहिँ बुद्धि रूपी तराजुले जोख्ने काम गर्दछ। अनि जुन निर्णय गर्छ, जुन कुराको निर्णयमा पुग्छ हो, अनि उसले स्वभाव संस्कारमा देखाउन थाल्छ, व्यवहार कर्ममा देखाउन थाल्छ।
आहा।
वास्तवमा मनलाई शान्ति कसरी हुन्छ भन्ने जो जो सबैले जो प्राप्त गर्न खोजिरहनु भएको छ नि संसारमा कि मनलाई शान्ति कसरी हुन्छ। वास्तवमा मन भनेकै आत्माको एउटा सूक्ष्म शक्ति हो।
आहा।
आत्मा नै मन, बुद्धि, संस्कार मिलेर बनेको हुन्छ। जसरी यो हाम्रो यो शरीर पञ्चतत्व मिलेर बनेको हुन्छ, जल, पृथ्वी, अग्नि, वायु, आकाश। यो त हजुर हामीलाई थाहा भएकै, ज्ञान भएकै कुरा हो, होइन, थाहा भएकै कुरा हो।
आहा। आहा।
त्यस्तै गरी आत्मा पनि मन, बुद्धि, संस्कार मिलेर बनेको हुन्छ। आत्माको स्वधर्म हो नै शान्ति। जसरी पानीको स्वधर्म, पानीलाई जति डिग्री सेल्सियससम्म हजुरले उमाल्नुहोस्, घन्टौँ उमाल्नुहोस्, तर त्यो एकछिनपछि ऊ सेलाउँछ, चिसो हुन्छ। उसको स्वधर्म, उसको रूप गुण नै चिसो हो, चाहे जति उमालौँ हामीले।
आहा।
त्यस्तै हामी पनि विघ्न, बाधा, परिस्थिति, समस्या अनि जतिसुकै आइपरे तापनि, लडाइँ झै झगडा, कसैसँग क्रोधको बसमा हामी मनमुटाव बोलिन्छ अनेक कुराहरू, जति नै भए पनि फेरि 5-10 मिनटपछि सेलाउँछ त्यो पानी जस्तै। अनि ओहो मैले बेकारमा यस्तो भनिएछ, ए मैले त्यतिखेर यस्तो भन्नु नहुने थियो, मान्छेले हर कोही आत्माले रियलाइज गरेको हुन्छ, हर कोही मनुष्यले।
आहा।
आवेशमा आएर नराम्रो कर्म गरे पनि उसलाई जेलमा लगेर थुन्छन् नराम्रो कर्मले गर्दा, तर एक दुई दिनपछि उसले रियलाइज गरेको हुन्छ, मैले यस्तो नगरे भए हुन्थ्यो, मैले त्यतिखेर यो गल्ती गरेकोले आज मैले यो भोग्नु पर्यो, जीवनभर पछुताउँछ।
आहा।
त्यसैले भन्न खोजेको के त भन्दाखेरि हरेक आत्मा शान्त स्वरूप हो, हरेकको मनलाई शान्ति चाहन्छ। केवल चिन्न नसकेर हैन कसरी यसलाई अनुभूति गर्ने त भन्ने कुरा माध्यम नभएर मात्र मनुष्य शान्ति कहाँ पाउँछ त भनेर भौतारिरहेको रहेछ। वास्तवमा हामी अहिले एकैछिन पनि अनुभूति गर्न सक्छौँ हैन, सब कुरालाई बिर्सिएर मनलाई शान्त स्वरूपको आत्मा सम्झेर ऊ शान्तिको सागर परमात्मा पिताको जब एक मिनट एक सेकेन्ड पनि याद गर्न सक्छौँ भने अहिले हामीले परम शान्तिको अनुभूति गर्न सक्छौँ।
आहा। आहा। आहा।
त्यसैले शान्ति खोज्न अन्त कहीँ जानु पर्दैन, केवल हामी आफूभित्र हेरौँ, आफैभित्र छ शान्ति।
आफैभित्रबाट प्राप्त गर्न सकिन्छ।
हजुर, आफैभित्रबाट छ।
एउटा एकदमै अहिले संसारभरि नै चलेको एउटा बहस छ।
हजुर
म ओम शान्तिको म पनि एउटा कुनै समयको एउटा भक्त नै हो।
हजुर हजुर
मैले पनि ओम शान्तिको विषयमा लगभग लगभग 1-1.5 महिना क्लासै लिएको छु।
हजुर हजुर
तपाईँहरूको ओम शान्तिमा म माथि थमेलमै गएर मैले पनि क्लास लिएको छु।
ए हजुर हजुर
तर अहिले एउटा बहस चलेको छ।
हजुर
एउटा बहस चाहिँ के हो भन्दाखेरि क्रिस्चियनहरूले पनि सेतो कपडा लाउँछ, उनीहरू क्रिस्चियनहरू पनि सेतो कपडा लाएर चर्चमा जान्छ, तपाईँहरू पनि सेतो कपडा लाएर ओम शान्तिको यो उसमा ब्रह्मा बाबाको चरणमा बसेर तपाईँहरू पनि सेतो कपडा लाएर तपाईँहरू पनि प्रवचन दिनुहुन्छ।
हजुर हजुर हजुर
र कता कता एउटा आरोप के पनि लाग्ने गर्छ भने हिन्दू धर्मभित्रको एउटा पार्ट भनेर पनि भन्ने गरिन्छ, तर हिन्दू धर्ममा सेतो कपडा चल्दैन।
हजुर हजुर
यो सेतो कपडा चाहिँ मृत्यु संस्कारको बेलामा, बराखी बार्ने बेलामा हिन्दू संस्कारमा चलिन्छ।
हजुर
तर ओम शान्तिले चाहिँ सेतो कपडा लाएर चाहिँ प्रवचन दिने गर्दछ। र यो कतै एउटा आरोप के पनि छ, यो क्रिस्चियनिटीले सञ्चालन गरेको ओम शान्ति भन्ने आरोप पनि लाग्ने गर्दछ।
हजुर हजुर हजुर।
तर आज तपाईँले यहाँ छुट्याइदिनु पर्यो कि सेतो कपडा र ओम शान्ति बिचको सम्बन्ध के हो छ?
धेरै नै एकदमै व्यवहारिक र एकदमै मार्मिक प्रश्न, एकदमै यो सबैले प्रश्न जुन यहाँ नआउनेवालाहरूले पनि एकदमै सोधिरहेको यो मनबाट आइरहेको प्रश्न हो यो।
अह
धेरै नै खुसी लाग्यो हजुरको यो प्रश्न देख्दा। र यसलाई यहाँ चाहिँ कसरी विश्लेषण गरिन्छ यो सेतो कपडालाई भन्दाखेरि हजुरले भनेको कुरा एकदमै सही हो हैन।
अह
हामी लौकिकमा या बाहिर भनौँ बरखी बार्ने क्रममा मात्र लगाइन्छ हैन, नत्र लगाइँदैन सेतो कपडा, माथिदेखि तलसम्म एक रङ्गे सेतो लगाइँदैन।
अह अह अह
वास्तवमा सेतो भनेकै के हो त? सेतो भनेको पवित्रताको निशानी हो। पहिलो नम्बरमा सेतोले पवित्रताको सङ्केत जनाउँछ, यो शान्तिको प्रतीक पनि हो र सतोगुणीको निशानी।
अह
सतोगुणी हुन्छ नि, सतोगुणी, तमोगुणी, रजोगुणी, तमोगुणी, यो सतोगुणीको निशानी हो र यसले सात्विकता जनाउँछ।
अवश्य। अह अह
जस्तो अन्न त्यस्तै मन भने जस्तै यो कपडाले पनि मनलाई असर पर्दो रहेछ। जसरी हामीले खाने दैनिक भोजन अन्नले मनलाई असर पार्छ र जस्तो मन भयो त्यस्तै बोली वचन कर्म व्यवहार हुन्छ र जीवन त्यस्तै बन्छ नि, त्यस्तै गरी यो कपडाले पनि हाम्रो मनलाई असर पार्ने हुँदो रहेछ।
अह अह अह
जसरी यो सेतो कपडा भर्खरै भने सतोगुण, सतो प्रधान, सात्विकताको निशानी, सादा जीवनको निशानी।
अह अह
जसरी कपडा भनिन्छ, जसरी कपडा रङ्गिन भयो मन पनि रङ्गिन छ, अर्थात् मनलाई चलायमान चुलबुले बनाउँछ कपडाले पनि।
अह अह
र यसले मनलाई पनि कन्ट्रोल अर्थात् भनौँ एकदम सादामा ल्याउन सफल हुन्छ कि एउटा हामी योगी जीवन यदि बिताउने हो भने अन्नले जस्तै कपडाले पनि एउटा चाहिँ सजिलो बनाउँदो रहेछ ध्यान गर्नलाई। एकरङ्गे भएपछि, सादा भएपछि यसले हाम्रो मनलाई पनि एकाग्र गर्न सजिलो बनाउँदो रहेछ। त्यसैले यो चाहिँ एउटा भगवान शिव बाबाले दिनुभएको एउटा ड्रेस पनि हो। फेरि जसरी कुनै पनि स्कुलमा, कलेज या भनौँ सङ्घ संस्था, अफिस आफ्नो ड्रेस हुन्छ नि, कसैको कुन रङ कसैको कुन रङ, त्यस्तै भगवान शिव बाबाले यो ईश्वरीय यो विश्वविद्यालयमा चाहिँ यो चाहिँ तिमीलाई ड्रेस हो है भनेर ड्रेसको रूपमा पनि गनिन्छ यसलाई।
अह यो कपडाको सन्दर्भमा तपाईँले एकदम क्लियर पारिदिनु भयो, धेरै खुसी लाग्यो।
हजुर
यो धर्म इन्डियाबाट सुरु भयो।
हजुर
इन्डियाको एकजना व्यापारी जो खरबौँपति हुनुहुन्थ्यो, तर अन्तत त्यो सबै धन त्यागेर उहाँ यो धर्ममा लाग्नुभयो र उहाँले नै यो ओम शान्ति नामकरण गरेर चाहिँ यो प्रचार प्रसारमा अहिले तपाईँहरू हिँडिरहनु भएको छ।
हजुर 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 हजुर
एउटा व्यक्तिबाट सुरुवात गरेको एउटा संस्था आज एउटा धर्ममा अथवा एउटा शान्ति प्रवचनको रूपमा परिवर्तन भएको छ।
हजुर।
यो व्यक्तिवादी संस्था हो कि यो धार्मिक संस्था हो त?
यो व्यक्तिवादी संस्था भन्न मिल्दैन।
आहा
यो संस्थाको नामै छ प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय।
आहा
स्वयं परमात्मा निराकार, जसको शरीर छैन, त्यो कारणले शरीरवाला जो ब्रह्मा उहाँको शरीरमा प्रवेश गर्नुभयो र उहाँको शरीरको माध्यमद्वारा, उहाँको मुखद्वारा सम्पूर्ण मनुष्य आत्माहरूमा देवत्व जागृत गर्ने हेतुले जुन यहाँ ज्ञान दिइन्छ र विशेष गरेर यो कुनै व्यक्तिगत रूपमा नभइकन, यो कुनै अरू धर्महरू जस्तै धर्म मात्र नभइकन यो एउटा विश्वविद्यालय पनि हो।
आहा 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 आहा
विश्वभरको हर कोही मनुष्य आत्मा, यहाँ कुनै जात भात धर्म रङ रूप देशको भेदभाव हुँदैन, भगवान सबैको लागि उहाँ एक हुनुहुन्छ।
आहा आहा
यस संस्थाले भन्न खोजेको विशेष भनेको एक विश्व एक परिवार, विश्व नै एक परिवार हो भन्ने हेतुले यो संस्थामा यसरी ज्ञान दिइन्छ। यसलाई कुनै व्यक्तिगत या कुनै धर्ममा मात्र नलिकन एउटा विश्वविद्यालय यहाँ एउटा पढाइ हुन्छ, जुन पढाइलाई हामीले जीवनमा फलो गर्न सक्यौँ, व्यवहारमा धारणा पालना लागू गर्न यदि सक्यौँ भने हामी आत्माभित्र लुकेर बसेको जुन मर्ज भएर बसेको छ वर्तमान समयमा आत्माको सुख शान्ति आनन्द शक्ति प्रेम जुन देवी देवतामा हुने गुणहरू, त्यो गुणहरूलाई उजागर गर्नमा प्रोत्साहन दिन्छ भगवानको ज्ञान र यो यादबाट।
आहा भनेपछि यो कुनै व्यक्ति अथवा संस्था होइन, एउटा विश्वविद्यालय हो।
विश्वविद्यालय। हजुर
तपाईँको यो मैले सोधेको प्रश्नबाट अथवा तपाईँलाई दिएको यो उत्तरबाट प्रश्न भयो कि यहाँ आउनलाई कुनै जात चाहिएन, कुनै धर्म भएन, कुनै लिङ्ग भएन, केसमा कुनै पनि छेकबात छैन भन्ने कुरा प्रश्न भयो।
हजुर हजुर छैन। हजुर।
अन्तमा हामीसँग अब समय एकदमै थोरै छ। अन्तमा मैले अथवा हाम्रो यो संस्थाबाट अथवा ओम शान्तिले यो कुरा चाहिँ अझ भन्न पायो भने सायद साँच्चीकै रूपमा धेरैभन्दा धेरै व्यक्तिहरूले चाहिँ यो ज्ञान स्वीकार्ने सकिन्थ्यो कि भन्ने कुरा केही छ भने प्रश्न आइदिनुहोस् न।
हजुर, फेरि एकचोटि प्रश्न।
अन्तमा जस्तो कि अघि मैले तपाईँलाई भने तपाईँको प्रश्नबाटै उत्तर, तपाईँको उत्तरबाट के प्रश्न भएछ भने यहाँ यो संस्थामा आउनको लागि अथवा यो हलमा ओम शान्तिमा आउनको लागि कुनै धर्म भएन, लिङ्ग चाहिएन, कुनै विभेद छैन भन्ने कुरा प्रश्न पारिसक्नु भएको छ भने अन्तमा छोटोमा मैले अथवा यो ओम शान्तिबाट चाहिँ यो चाहिँ कुरा भन्न पायो भने अझ मान्छेहरू धेरैभन्दा धेरै प्रभावकारी हुने थियो कि यो चाहिँ कुरा मैले भन्न पाएन भन्ने छ भने त्यो चाहिँ प्रश्न दिनुहोस् न।
हजुर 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 हजुर, यस्तो हो, मनुष्य अहिलेको जो ओम शान्ति भनेर विशेष मनुष्यहरूले हैन खानपानको कुरालाई लिनुहुन्छ, अनि त्यसपछि कपडाकै कुरा पनि लिनुहुन्छ।
अह अह
मैले के स्पष्ट गर्न चाहन्छु हजुरहरूको यो मिडिया मार्फत भने यहाँ कुनै पनि खानपानको करकाप गरिँदैन।
अह
आफूलाई जे इच्छा लाग्छ त्यो खान पाउनुहुन्छ, जस्तो इच्छा लाग्छ त्यस्तो लगाउन पाउनुहुन्छ, आफूलाई जस्तो सुइटेबल लाग्छ, जस्तोमा आफू अब खुसी हुन सक्नुहुन्छ हैन, त्यो अनुसारको ड्रेस यहाँ सेतै लाउनुपर्छ।
अह
यसरी यो त बर्खी बाँड्दा लाउने हो नि, हामीले नि लाउनु पर्ला भन्ने मानसिक छ मान्छेमा, त्यो यहाँ जरुरी छैन। आफ्नो इच्छा अनुसारको ड्रेस लाउन सक्नुहुन्छ र आफ्नो शरीरले आफ्नो मनले मागेको अनुसार खानपान खान सक्नुहुन्छ। त्यो आफ्नो बुद्धिले बुद्धि पुर्याउने कुरा हो। आजकल त फेरि डाक्टरले पनि अनेक रोगको कारणले गर्दा यो नखाऊ त्यो नखाऊ भनिरहेको हुन्छ। हामीले केवल यहाँ भगवानले केवल हामी हैन जो माध्यमद्वारा निमित्त हौँ हामी त के भन्नुहुन्छ त भन्दाखेरि यो बाटो हिँड, यो बाटो हिँड्यो भने यस्तो हुन्छ, यो बाटो हिँड्यो भने यस्तो हुन्छ। जसरी अब कहीँबाट यहाँ आउनु पर्यो भने पनि हामी कसैलाई सोध्छौँ र यहाँबाट जानु भनेर देखाउँछौँ नि, यो ज्ञानले त्यही भन्छ, केवल मार्ग बताउने काम गर्छ।
अह
यहाँ करकाप हुँदैन, हिँड्ने नहिँड्ने, खाने नखाने त्यो सबै आफ्नो इच्छा हो। यहाँ चाहिँ त्यस्तो करकाप गरिँदैन भन्न चाहन्छु। र के भन्न चाहन्छु भने हामीले जो जीवनमा प्राप्त गर्न खोजिरहेका हुन्छौँ मनुष्यहरूले हैन, जो भगवान कहाँ हुनुहुन्छ, मेरो दुःख हरेर सुख दिनेवाला दुःखहर्ता सुखकर्ता भगवान, पतित पावन भगवान भनेर जो भगवानलाई पुकार गरिरहनुहुन्छ, हरेक चाडपर्वहरूमा देवी देवतालाई मान्ने हुनुहुन्छ र अरू धर्मकाहरूले पनि भगवानलाई नै सम्झिरहनु भएको हुन्छ।
अह
तर के भन्न चाहन्छु त म भन्दाखेरि वास्तवमा कसैसँग म भेट्न चाहन्छु भने उसको बारेमा थाहा पाउनु जरुरी हुन्छ कि उसको नाम के हो, रूप के हो, कहाँ बस्छ, के गर्छ, कहाँनिर भेट हुन्छ, उसको सम्पर्क कन्ट्याक्ट नम्बर मैले सबै पाएँ भने बल्ल नै भेट हुन्छ।
अवश्य नै।
उसको परिचय नै मलाई थाहा छैन, उसको कन्ट्याक्ट नम्बरै मलाई थाहा छैन भने मैले खोज्दै गएर कहिले भेट्टाउने, उसलाई कहाँनिर भेट्टाउने?
अह
त्यसैले जो भगवानको लागि हामीले जन्म न जन्म हामी तपस्या गर्दै आयौँ, भक्ति गर्दै आयौँ, खाली पेट बसेर भोकै व्रत बोलबम भन्दै खाली खुट्टा हिँड्छौँ होइन, कति त्याग तपस्या दान पुण्य तीर्थ व्रत हामी गर्दै आउँछौँ। तर भगवान को हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, भगवान कहिले मेरो दुःख हरेर सुख दिन आउनुहुन्छ, मेरो भगवानसँग के नाता पर्छ, मैले भगवानलाई कसरी याद गरेर चाहिँ भगवानले मलाई चाहिने सुख शान्ति आनन्द दिनुहुन्छ भन्ने कुरा हामीले त्यो भेटाएका रहेन रहेछौँ।
अह
त्यसैले भगवान जो हामी सम्पूर्ण मनुष्य आत्माका पिता, शान्तिको सागर, आनन्दको सागर हुनुहुन्छ, उहाँ परमधामबाट यस धरतीमा यसरी हामीलाई सुख शान्ति आनन्द दिलाउनको लागि आइसक्नु भएको 86औं वर्ष भइसक्यो। त्यसैले भगवानलाई छिटोभन्दा छिटो पहिला त आफूलाई चिन्नुहोस् अनि भगवानलाई चिन्नुहोस् र भगवानले दिनुभएको निःशुल्क रूपमा दिनुभएको यो ज्ञानलाई लिए हैन आफ्नो जीवनमा धारणा गरेर जीवनलाई सदाको लागि सुख शान्ति आनन्दमय बनाउनुहोस् भन्न चाहन्छु म।
कार्यक्रममा यहाँले एकदम महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तमा म एउटा कुरा मैले सोध्न बिर्सेछु, तपाईँहरूको यो संस्था यहाँ सञ्चालन भइरहेको छ, वडाबाट नगरपालिकाबाट तपाईँलाई के कस्तो साथ र सहयोग पाइरहनु भएको छ?
हजुर, हामी यो सङ्घ संस्था आज जुन हजुरहरूले देख्नुभयो यो दुई तलाको भवन, यो भनेको कुनै निजी व्यक्तिगत होइन। जग्गादाताले त दान गर्नुभयो, तर यो भवन बनाउनको लागि जग्गादाताले एक्लैले दान गर्नुभयो, तर यो भवन निर्माण गर्नको लागि एउटा मन्दिर भएको कारणले गर्दा सर्वको तन मन धनको सहयोगबाट यहाँ दुई तलाको बाबाको शिव बाबाको यो मन्दिर स्थापित भएको छ। त्यसैले ओडाबाट, नगरपालिकाबाट, यहाँ हैन बस्नुहुने गाउँका सम्पूर्ण मनुष्य आत्माहरूको सहयोगबाट र टाढा टाढा हाम्रो संस्थाकै माथि केन्द्रबाट सबैतिरको सहयोगबाट नै यो मन्दिर बनेको छ। हाम्रो केही पनि आशा छैन, केवल यही आशा छ कि हजुरहरूको शुभ भावना, शुभकामना हाम्रो यो संस्थाप्रति यसै गरी सधैँ रहिरहोस् र हजुर र हामी एकै भगवानका एक परिवार हौँ, सधैँ ज्ञानका लेनदेन चर्चा परिचर्चा गर्दै रहन पाऊँ। हामीलाई अरू केही पनि आशा छैन। हजुरहरूले सहयोग गर्दै आइरहनु भएको छ र अझै पनि गर्दै रहनुहुनेछ भन्ने हाम्रो आशा छ।
धन्यवाद। Thank you.
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
ओम शान्ति।
ओम शान्ति।
आदरणीय दर्शकवृन्द, धर्म के हो, शान्ति के हो, दुःख के हो, आत्मा के हो, यो विषयमा ब्रह्मकुमारीको जो भक्त हुनुहुन्छ उहाँबाट हामीले यो कुरा सिक्न पायौँ। मलाई आशा छ आजको यो सान्दर्भिक र सुन्दर प्रवचन तपाईँहरूलाई मन पराउनु भयो होला, तपाईँहरूले मन पराइदिनु भयो होला र तपाईँहरूले मन पराउनु हुनेछन् भन्ने मैले आशा लिएको छु। हामी सुख खोज्दै हामी विभिन्न ठाउँमा भौतरिँदै हिँडिरहेका छौँ। हामी सुख खोज्नको लागि भगवान खोज्दै हामी मन्दिरमा पूजा गर्न गइरहेका हुन्छौँ, हामी गुम्बामा दौडिरहेका हुन्छौँ, हामी चर्चमा दौडिरहेका हुन्छौँ, हामी विभिन्न ठाउँमा दौडिरहेका हुन्छौँ। तर शान्ति र भगवान हामी भित्रै छ भन्ने कुरा उहाँले प्रष्ट पारिसक्नु भएको छ। र भगवान खोज्नको निम्ति र शान्ति खोज्नको निम्ति कहीँ कतै जानु पर्दैन। तपाईँले तपाईँको आफ्नै आत्मामा खोज्नुहोस् र तपाईँको आफ्नै आत्माबाट तपाईँले भगवान पाउन सक्नुहुनेछ, तपाईँले शान्ति पाउन सक्नुहुनेछ, तपाईँले सुख पाउनुहुनेछ भन्ने कुरा उहाँले प्रष्ट पारिसक्नु भएको छ। मलाई आशा छ मिथिङकोटवासीले यो प्रवचन, यो ज्ञान गुणका कुरा सुन्नुभएको छ भने अवश्य नै तपाईँहरू नै भोलि तपाईँहरूको गाउँमा, तपाईँहरूको ठाउँमा र एकदम नजिकमा रहेका भक्तजनहरू यो ठाउँमा आएर यो ज्ञानको कुरा सिक्न पाउनुहुनेछन् र यो आत्माको कुरा सिक्न पाउनुहुनेछन् र ओम शान्ति के हो यस विषयमा तपाईँहरूले सुन्न पाउनुहुनेछन् र सिक्न पाउनुहुनेछन्। त्यसै कारणले तपाईँहरू पनि आएर सुखको ज्ञान प्राप्त गर्न निम्ति धेरै कतै टाढा भौतारी हिँडिरहनु पर्दैन, तपाईँको आफ्नै घर आँगनमा छ। यति भन्दै म मिलन कुमार लामा, साथमा पत्रकार छेडुपदोङ र पत्रकार मिङमा यिनलाई पनि बिदा दिनुहोला। हस्त नमस्ते, धन्यवाद।